तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओ यस नेपाल।
दर्शक महानुभावहरू, तपाईँ सबैलाई ओएस नेपालको लाइभ कार्यक्रममा स्वागत छ र म अहिले विशेष गरेर एक्सक्लुजिभ टक गर्नका लागि मैले एकजना त्यस्तो व्यक्तिलाई निम्ताएको छु जो पछिल्लो समयमा तपाईँलाई थाहा छ उहाँको बारेमा पनि पक्कै पनि एमालेमा हुनुहुन्थ्यो र एमालेमा पनि लामो समय राजनीति गर्नुभयो। त्यसपछि माओवादी हुँदै नयाँ शक्तिमा आउनुभयो र नयाँ शक्ति मा पनि उहाँलाई चित्त बुझेन होला, के कारणले हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। र बाबुराम भट्टराईको संयोजकमा जो पछिल्लो समयमा नयाँ शक्ति पार्टी नेपाल स्थापित भएको छ र उक्त पार्टीबाट आफू बाहिर निस्किँदै एउटा छुट्टै नयाँ शक्ति नेपाल भनेर त्यसको संयोजकको रूपमा उहाँ हुनुहुन्थ्यो र अहिले भर्खरै मात्रै उहाँले आफू चाहिँ एमालेमा सगौरव एकीकरण अथवा ध्रुवीकरण हुने पनि भनिसक्नु भएको छ। आखिर के हो, साँचो के हो, त्यसका बारेमा हामी विशेष खोतल्दै कुराकानी गर्नका लागि हामीले उहाँलाई निम्त्याएका छौँ। निर्मल सर, तपाईँलाई ओएस नेपालको लाइभ कार्यक्रममा हार्दिक स्वागत छ।
ताम्राकारजी।
आराम हुनुहुन्छ सर? र राजनीतिमा तपाईँ एकपछि अर्को हुँदै विभिन्न दलहरू जम्प गर्ने यो कन्टिन्युटी, त्यो एउटा निरन्तरता दिइरहनु भएको छ, आखिर के हो सर?
राजनीति नेकपा एमाले राजनीति गरेँ। त्यहाँभित्रका केही असमझदारीहरूको कारणले अघिल्लो संविधान चुनावमा मैले गरेको हुँ। त्यसो गर्दाखेरि एउटा कम्युनिस्ट पार्टी, युद्ध लडेर आएको कम्युनिस्ट पार्टीले मतलब भलो गर्ला अथवा राम्रो गर्ला भन्ने हिसाबले म माओवादीमा प्रवेश गरेको थिएँ। तर त्यहाँभित्र मैले सबै स्टडी गर्दाखेरि भोलि जातिमा उसले गर्ने रूपान्तरणका कुनै योजना बोकेर आएको थियो। ध्वंस गर्ने कुरामा उसको धेरै योजना थिए, ध्वंसका कुराहरू थिए, ध्वंसको हेर्नु थियो, तर मैले देखिनँ। त्यसपछि डाक्टर बाबुराम भट्टराईसँग लामो छलफलपछि नयाँ शक्ति बनाउने कुरामा हामीले वैचारिक रूपमा नै तत्कालीन क्रममा चाहिँ बाबुराम भट्टराई र म लगायत अरू साथीहरू पनि त्यसमा चाहिँ सामेल भयौँ।
होइन निर्मल सर, अब हजुर सर,
र समृद्धि कुरा गर्ने
निर्मल सर, म एकछिन तपाईँलाई रोक्न खोजेँ र तपाईँ जसरी डाक्टर बाबुराम भट्टराईको पार्टीमा पछि एउटा किसिमको यो नयाँ शक्ति अल्टरनेटिभ पार्टीको रूपमा स्थापित हुँदै आइरहेको थियो र त्यही क्रममा तपाईँ पनि त्यो भित्र के आखिर पदको हिसाबले, पोजिसनको हिसाबले नमिलेर हो कि के हो खासमा तपाईँको त्यो तपाईँबाटै सुन्न चाहन्छन् सबैजना।
कुरा मैले त्यस्तो कुरा कोही नेताहरूसँग मलाई यो पद भनेर मैले कहिले भनिनँ। राजनीति गर्दाखेरि काम गर्ने भूमिकाको कुरा त हुन्छ नै, पद भनेको एउटा भूमिकाको हो, तर पद मलाई यो नै चाहिन्छ भनेर मैले आजसम्म कुनै राजनीतिक पार्टीमा कुरा गरेको छैन। कुराहरू छैनन्। जहाँसम्म अल्टरनेटिभ पोलिटिक्सको कुरा छ, अल्टरनेटिभ पोलिटिक्स हामीले भन्यौँ भन्दाखेरि विचारको मामलामा केही नयाँ कुराहरू आएका छन्, त्यसलाई हामीले भन्यौँ।
तर विचार एकातिर भयो, नयाँ शक्तिको सङ्गठन चाहिँ के भयो भने पुरानै माओवादी शैलीको सङ्गठन रह्यो। हामीले पटक पटक कुराहरू उठाउँदाखेरि डाक्टर भट्टराईले कुनै सुनवाई गर्नु भएन। आफ्ना केही भन्ने चाहिँ सुझावलाई अथवा चाहिँ सिफारिसलाई उहाँले मान्यता दिनुभयो। हामीले भनेका कुराहरूलाई उहाँले कहिल्यै गम्भीरतापूर्वक लिनु भएन। र राजनीति भन्ने सङ्गठनको पार्टी त आधारभूत तहबाट आउनु पर्थ्यो, माथिबाट टिको लाउँदै पठाउँदै त्यो गर्दै मुख्य मुख्य ती कुराहरूले चाहिँ यो शक्तिको सङ्गठनको रूप लिन सक्दैन भन्ने कुरा भयो। र पछिल्लो चरणमा निर्वाचन आयोग र विधेयकको कुरा जो जहाँसम्म चाहिँ चुनाव समितिले पनि लिएर बसेका मान्छेहरू नै खबर भएको, पास भएको 6 महिना 2 महिनापछि मात्र चाहिँ चुनाव नपाएको कुरा थाहा भएको, अर्को झन्डा चाहिँ 6 महिनासम्म बोकेर हिँडेको, यस्ता यस्ता पार्टीका नेताहरूले जिम्मेवारी पुरा नगर्ने कुराहरू देखिए। ती कुराहरूले गर्दाखेरि चाहिँ यो राजनीति पार्टी जे भनिए पनि व्यवहारको चल्ने अवस्था छैन भन्ने निष्कर्षमा हामीहरू त्यहाँबाट चाहिँ निस्क्यौँ। र अहिले राष्ट्रियताको सन्दर्भमा, मधेस आन्दोलनको सन्दर्भमा र राष्ट्रिय सार्वभौमिकताको सन्दर्भमा जे छ त्यो नीति विगतमा जे भने पनि केपी ओलीलाई हिजो विगतमा भारत नेता भन्ने पनि अहिले चाहिँ देश जोगाउने सन्दर्भमा, भारतप्रतिको दृष्टिकोणको सन्दर्भमा एमालेको दृष्टिकोण नै प्रष्ट देखियो। हामी लामो छलफल विषयमा ती सबै कुराहरू हेर्दाखेरि हामी
निर्मल सर, म त्यता पछि आउनेछु र तपाईँको पृष्ठभूमि हेर्दा पनि एमाले, माओवादी, नयाँ शक्ति, अझ एमालेमा यो एउटा किसिमको तपाईँमा अवसरवादीको पनि आरोप लाग्ने गरेको छ, खासमा के हो निर्मल सर?
यो अवसरवादी त्यो व्यक्तिगत कुरा मात्र होइन, हामी साथीहरू हरेक मान्छेले आफ्नो भूमिका आफ्नो राजनीतिमा खोजिरहेकै हुन्छ। स्पेस खोज्ने कुरालाई नै अवसर भन्ने हो भने त्यो कुरा हो। अवसरवाद भनेको वामपन्थी कम्युनिस्टहरूले मतलब आफूलाई म देख्छु, तर राजनीतिमा सबैले आफ्नो आफ्नो स्पेस खोजिराखेका हुन्छ। स्पेसको कुराकानी गर्दाखेरि, भूमिका कुराकानी गर्दाखेरि त्यसलाई अवसरवाद भन्न मिल्छ जस्तो मलाई लाग्दैन। अब परिस्थितिले चाहिँ हामीलाई घरमा वातावरण बनायो र अरू थोरै साथीहरूलाई पनि एमालेमा थियो। तर यसको परिस्थिति परिवर्तन हुन्छ, परिवर्तन हुन्छ भने स्वाभाविक रूपमा यस्ता ध्रुवीकरणहरू, यस्ता चाहिँ अवस्थाहरू सिर्जना हुन्छन् जस्तो लाग्छ मलाई।
होइन, यसरी अब तपाईँले एकपछि अर्को पार्टी हुँदै एक पार्टीलाई विश्वास गर्नुहुन्छ, केही समय अवधिपछि अर्कोमा जोइन गर्नुहुन्छ, यसरी त तपाईँप्रतिको विश्वासमा पनि त एउटा प्रश्न चिन्ह खडा हुन्छ नि सर।
होइन, त्यो अब मेरो जीवनमा एउटा घटना जे भयो, एउटा आन्दोलनलाई एउटा युनिभर्सिटीको रूपमा मैले लिने अवसर पाएँ।
हजुर।
स्वाभाविक रूपमा त्यति बेला एमाले छोड्दाखेरि मेरा पनि केही चाहिँ आवेगहरू थिए होला, उत्तेजनाहरू थिए होला, तर त्यसबाट मलाई स्वाभाविक रूपमा के फाइदा भयो, कुराहरू पाएँ र त्यसलाई युनिभर्सिटीको रूपमा मैले प्रयोग गर्ने मौका पाएँ। अर्को दिनमा हामी र आफै पनि त्यस्तो खालको असन्तुष्टि अथवा त्यस्तो खालको चाहिँ पार्टी जम गर्ने कुराबाट सबै रूपमा चाहिँ
र सर, अब यो जो अब एमालेसँगको ध्रुवीकरण भन्नुभएको छ, यो कहिलेसम्म टिक्ला, के हो खासमा?
र हामी निर्वाचनमा जान्छौँ। निर्वाचनमा बनाउनका लागि नेकपा एमालेका उम्मेद्वारहरूलाई जिताउनका लागि हामी जान्छौँ र हाम्रो सङ्गठन, हाम्रो संयन्त्र देशभरि जे छ त्यो संयन्त्रले त्यहाँका साथीहरूले जति समय दिनुहुन्छ सहयोग गर्नुहुनेछ।
र त्यहाँ राम्रा उम्मेद्वारहरूले जित्यो भने मात्रै देशको राजनीति राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई।
त्यसो भए यो स्थानीय चुनाव आउँदै गरेको स्थानीय चुनाव अब केही दिन मात्रै बाँकी छ र निर्मल भट्टराईको समूहले जोरदारका साथ एमालेलाई समर्थन सहयोग गर्दै बढ्छ भन्ने नै हो।
हजुर, हामी राम्रा उम्मेद्वारहरू उठाउनका लागि अहिलेदेखि पनि हामीले पार्टीलाई भनिरहेका छौँ, उम्मेद्वार उठाउने, भ्रष्टाचार नहोस्, तल नहोस् र स्थानीय अब देशको प्रभाव पार्ने अधिकारहरू देशको पनि राम्ररी अगाडि बढ्छ जस्तो लाग्छ। र धेरै नेताहरू जो माथि लडिराखेका छन्, केन्द्रीय राजनीतिको लडिरहेका नेताहरू पनि अहिले स्थानीय तहमा धेरै जाने हुनाले गर्न सक्नु भन्ने लाग्दछ। र हामी त्यही अभियानमा हुनु हामी आइसकेपछि हामी त्यही अनुसार।
खासमा जो यो तपाईँ अब पछिल्लो समयमा देखिए पनि फोटो फिचर्सहरूले पनि देखायो, के अरे कमरेड झलनाथ खनाल, माधवजी लगायतकाहरूसँग तपाईँले कस्तो किसिमको वार्ता गर्नुभयो खासमा त्यो तपाईँको समूहले? दर्शकमा उहाँ हुनुहुन्थ्यो निर्मल भट्टराई र यो एकीकरणको विषयमा, ध्रुवीकरणको विषयमा हामीले कुराकानी गऱ्यौँ र पक्कै पनि उहाँसँगको यो कनेक्सनको विकको कारणले विच्छेद हुन पुग्यो र हामी छिटै जवाब माग्ने प्रयास गर्नेछौँ र अहिलेलाई कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।